असली युवालाई निषेध गरी विद्रोह गर्ने राष्ट्र संस्था पक्षधर जेनजी एलायन्सको चेतावनी। धनगढीले पठायो 150 जना एकल महिलालाई मुक्तिनाथ दर्शन गर्न। गोली खाने र आन्दोलनमा जानेलाई निषेध गरेर विदेशी एजेन्टलाई सरकार र मिडियाले कब्जा गरेको जेनजीको आरोप। कांग्रेसका नेता कोइरालाले केन्द्रीय कार्यसमिति तत्काल विघटन गर्न पार्टी सभापति देउवालाई गरे यसरी आग्रह। कान्तिपुरको भेट डिस्ट्रिब्युटर सञ्चालक अध्यक्ष सुना सुवेदी पक्राउ। जेनजी प्रतिनिधिको आह्वान चुनावमा भाग लिगौं। कांग्रेसमा आबद्ध युवाद्वारा पार्टी कार्यालयमा धरना। विभागहरूमा 40% प्रतिनिधित्वको माग। र प्रचण्डलाई भूपू सैनिकको सुझाव, सेनालाई मूर्ख नसोच्नुहोस्। इलामको बाढी प्रभावित क्षेत्रमा मन्त्री घिसिङ सरकारवालासँग छलफल। जबरजस्ती करणीको अभियोगमा झापाबाट एकजना पक्राउ। जेनजी अगुवासँग छलफल गर्दा गर्दै अस्वस्थ भएपछि राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालमा भर्ना। जेनजी आन्दोलनमा शिवपुरी होइन ओली भागेका थिए। हेटौडा राष्ट्रपति त्यहीँ पुगेर लिएका थिए। हस्ताक्षर विपिन जोशी रिहा हुनेमा नेपाल आशावादी। भएपछि हँसिया प्रहार गरेर युवकको हत्या, दुईजना पक्राउ। फ्याक्ट चेक राजा वीरेन्द्रसँग महावीर पुनले टीका थापेको दावी गरिएको भाइरल फोटो भ्रामक भएको जिक्र। जेनजी प्रतिनिधिहरूले सरकार एनजीओले चलायो भन्दा झोक्किन प्रधानमन्त्री। जेनजी प्रतिनिधिको आह्वान चुनावमा भाग लिएर जाउँ। इलामको बाढी प्रभावित क्षेत्रमा मन्त्री घिसिङ सरकारवालासँग छलफल। जबरजस्ती करणीको अभियोगमा झापाबाट एकजना पक्राउ। काठमाडौँ उपत्यका सहित 4 ठाउँमा जुवातास खेलिरहेका 23 जना पक्राउ। जेनजी प्रतिनिधिको आह्वान। बाहिर एक समूहको नाराबाजी चलिरहँदा भित्र वार्तामा को को थिए त के के भयो? प्रधानमन्त्री सुशीला कार्कीसँग जेनजीको छलफल। रासपाले गर्यो ठूला दलहरूको नियतमाथि प्रश्न, भन्यो हामी सेतु बन्न तयार। करेन्ट लागेर एकजनाको ज्यान गयो। पार्टी युवा मैत्री बनाउन माग गर्दै कांग्रेस मुख्यालयमा युवाहरूको धरना। शेरबहादुरजीलाई कार्यवाहक तोक्न भनेको छु, शशाङ्क कोइरालाको भनाई। शशाङ्क कोइरालाले देउवालाई भने तत्काल कार्यवाहक सभापति तोकेर अगाडि बढ्नुहोस्। राज्य संरचनाबाट अनाधिकृत निर्देशन आउने कुरा उपयुक्त होइन, महेश ब्रतोलाको भनाई। रासपाले भने अदालतलाई दबाब छैन, तर रविको मुद्दा छिटो निष्पक्ष छानबिन हुनुपर्छ। डम्बर विकको सङ्घर्ष विभेदको जङ्घार तर्दै प्रहरी उच्च ओहदासम्म पुग्ने व्यक्ति जनभावना सम्बोधनका लागि त्याग गर्न तयार बनौ, जनार्दन शर्माको भनाई। फेरि पनि विद्रोहमा जाने जेनजी अलायन्स फर मोर्निका नामक समूहको चेतावनी। बस र स्कुटर ठोकिँदा एकजनाको मृत्यु, एक गम्भीर घाइते। देउवालाई शशाङ्कको आग्रह, तत्काल कार्यवाहक सभापति तोकेर जाउँ। जेनजीसँग प्रधानमन्त्रीले भनिन् ढुक्क हुनु, सरकार एनजीओबाट चलेको होइन, अफवाह नफैलाऊ। नेपालगञ्जको 4 होटेलमा प्रहरीको छापा, 45 जना नियन्त्रणमा। दिर्बीको जग्गा खोजबिन समिति प्रतिवेदन कार्यान्वयन गर्दै जेनजी विद्रोहलाई सफल बनाउन बाबुरामका 4। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। जेनजी आन्दोलनका प्रतिनिधिले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा भाग लिन राजनीतिक दल लगायत सबै तह र तबकालाई आह्वान गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा प्रधानमन्त्री सुशीला कार्की र मन्त्री परिषदका सदस्यसँग छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनीहरूले निर्वाचनमा सबै दललाई भाग लिन आग्रह गरेका छन्। संसदीय अभ्यासमा रहेका पुराना दलहरू निर्वाचनमा भाग नलिए चुनाव नहुने अवस्था हुने भएकाले पनि घोषित निर्वाचनलाई सदुपयोग गर्नुपर्छ भन्ने आफूहरूको मान्यता रहेको बताएका छन्। जेनजी आन्दोलनका प्रतिनिधि मिराज ढुङ्गानाले निर्वाचन लोकतान्त्रिक प्रक्रिया भएकाले निर्वाचन मार्फत जनप्रतिनिधिको चयन हुने हुँदा स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचन होस् भन्ने आफूहरूको चाहना रहेको बताएका छन्। निर्वाचनमा सबै दलहरू आइदिनुहोस् या लोकतान्त्रिक प्रक्रिया हो, कसैले रोक्न सक्दैन, सबैले भाग लिन पाउनुहुन्छ, अधिकार छ, जनताले छाने भने जो तपाईँ पनि निर्वाचित हुनुहोला। निर्वाचन मार्फत नयाँ शक्ति र नयाँ शक्ति पनि उदाउन सक्छ, निष्पक्ष प्रतिस्पर्धा हुन्छ, सबैजना आउनुहोस् उनले भनेका छन्। ढुङ्गानाले वर्तमान मन्त्री परिषद सडक आन्दोलनमा उचाइमा पुर्याउने योगदान दिनेलाई समावेश गर्नुपर्छ भन्ने आफूहरूको स्पष्ट धारणा रहेको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको आह्वानमा शुक्रबार अघिल्लो संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरू र सरकारबीच आगामी निर्वाचनको बारेमा छलफल भएको थियो। उक्त छलफलमा राजनीतिक दलको तर्फबाट चुनावको लागि शान्ति सुरक्षा लगायत उपयुक्त वातावरण हुनुपर्ने धारणा व्यक्त भएको थियो भने सरकारको तर्फबाट राजनीतिक दललाई चुनावमा भाग लिन आग्रह गरिएको थियो। इलाममा जेनजी प्रतिनिधिले भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ समक्ष विभिन्न 5 बुँदे माग राखेका छन्। इलामको बाढी पहिरोमा पुगेका क्षतिको अवलोकन गर्न पुगेका मन्त्री घिसिङलाई सडकमै जेनजी प्रतिनिधिले आफ्ना माग राखेका हुन्। उनीहरूले मेची राजमार्गलाई तत्काल खुलाउन सरकारले अधिकतम पहल गर्नुपर्ने माग गरेका छन्। इलामको राजदुवालीमा गएको पहिरोले मेची राजमार्ग अवरुद्ध बनेको छ। यस्तै बाढी पहिरो भत्किएको घर तत्काल निर्माणको पहल थाल्न पनि उनीहरूले मन्त्री घिसिङको ध्यान आकर्षण गराएका छन्। बाढी पहिरोले घरबारबिन भएकालाई तत्काल घर निर्माणको पहल थाल्न उनीहरूले माग गरेका छन्। यस्तै घटनामा परी ज्यान गुमाएका मृतकका परिवारलाई तत्काल राहत वितरण गर्न माग गरेका छन्। जेनजी आन्दोलनको प्रसङ्गसँग जोड्दै उनीहरूले आन्दोलनमा ज्यान गुमाएका घाइते अवस्थामा रहेका तथा अङ्गभङ्ग भएको राज्यले के सोचिरहेको छ त्यसको खाका सहित सार्वजनिक गर्न माग गरेका छन्। यस्तै निर्धारित मितिमा निर्वाचन हुने वातावरण बनाउन आवश्यक पहल गर्न आग्रह गर्दै निर्वाचनको मिति सारी आफूलाई मान्य नहुने चेतावनी पनि दिएका छन्। जेनजीको मौखिक ध्यान आकर्षण र माग सुन्दै मन्त्री घिसिङले लिखित मागपत्र बुझ्दै बिदा भएका छन्। प्रधानमन्त्री सुशीला कार्की र जेनजी प्रतिनिधिबीच शनिबार झन्डै 2 घण्टा छलफल भयो। शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलसहित प्रधानमन्त्री कार्की र जेनजी प्रतिनिधिबीच छलफल हुने तय भएको थियो। तर शनिबार नै राष्ट्रपति पौडेल अस्वस्थ भएपछि उनी त्रिवी शिक्षण अस्पतालमा भर्ना भए छलफलमा सहभागी भएनन्। अहिले उनको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। राष्ट्रपति नै सहभागी हुन नसकेपछि प्रधानमन्त्री कार्कीले जेनजी प्रतिनिधिसँग छलफल गरेकी थिइन्। जेनजीबाट सुदन गुरुङ, ओजस्वी राज थापा, मिराज ढुङ्गाना, प्रवेश दाहाल, जितेन्द्र शाह, प्रशान्त पौडेल, अङ्कित अधिकारी, अभिषेक श्रेष्ठ, जुनल गदाल, अर्जुन शाही, रक्षा बम, प्रदीप गेवाली, युजन राज भण्डारी, आदित्य कर्ण, आकृति घिमिरे, मोनिका निरौला, ओजस्वी भट्टराई, रिजन राणा मगर, निकुञ्ज भण्डारी सहभागी रहेका थिए। सरकारको तर्फबाट कुलमान घिसिङ बाहेक सबै मन्त्रीहरू सहभागी रहेका थिए। राष्ट्रपतिको अनुपस्थिति भएपछि बैठकको एजेन्डामै प्रवेश नभएको एक जेनजी प्रतिनिधिले बताएका छन्। निर्वाचनको विषयमा छलफल हुने भन्ने एजेन्डा थियो, राष्ट्रपतिज्यू उपस्थित हुन सक्नु भएन। त्यसपछि प्रधानमन्त्रीज्यूले तपाईँहरूको कुरा के छ भन्नुहोस् ती प्रतिनिधिले हामीसँग भने। त्यसपछि जेनजी प्रतिनिधिले पालो पालो आफ्नो भनाइराखे। उनीहरूले आन्दोलन संस्थागत गर्नका लागि लिखित समझदारीमा हस्ताक्षर गर्नुपर्ने कुरादेखि शहीद र घाइतेको परिवारलाई विशेष प्राथमिकता दिनुपर्ने, उनीहरूलाई सरकारमा पनि समेट्नुपर्ने माग राखे। त्यसपछि प्रधानमन्त्री कार्कीले हुन्छ तपाईँहरूको कुरा राम्ररी बुझेको छु भन्नुभयो र काम छिट्टै हुन्छ पनि भन्नुभयो। प्रधानमन्त्री कार्कीको भनाइ उद्धृत गर्दै ती प्रतिनिधिले भनेका छन्। प्रधानमन्त्रीले मन्त्री बन्ने चर्चामा रहेकाहरूबारे पनि प्रधानमन्त्री कार्कीले प्रश्न गरेका थिए। जवाफमा प्रधानमन्त्री कार्कीले त्यसको सत्यता नभएको बताइन्। मन्त्री परिषद विस्तारका लागि जेनजीसँगै सम्भावित व्यक्तिहरूको नाम मागिरहेको प्रधानमन्त्री कार्कीले बताएकी थिइन्। मन्त्रीको नाम मागेको छु, आएको छैन, बाहिर चर्चा चलेको व्यक्तिहरूलाई मन्त्री बनाउन लागि होइन, त्यसको बारेमा सल्लाह गरेर नियुक्तिमा जान्छु, प्रधानमन्त्री कार्कीले छलफलमा भनेका छन्। त्यस्तै केही प्रतिनिधिले संविधानको विषयमा पनि कुरा उठाएका थिए। केहीले यही संविधान मानेर जाने कि होइन भन्ने प्रश्न उठाएको थियो। प्रधानमन्त्रीज्यूले त्यसमा जवाब दिनु भएन। ती प्रतिनिधिले भने जेनजी प्रतिनिधिले भ्रष्टाचार नियन्त्रणको विषयमा पनि प्रश्न उठाएका थिए। त्यसमा प्रधानमन्त्री कार्कीको भ्रष्टाचार नियन्त्रणका लागि सरकारले काम गरिरहेको बताइन्। काम हुँदैछ, एकै दिनमा हुने होइन, जादुको छडी होइन, बिस्तारै काम देखिरहेको छ, देखिँदै जान्छ पनि प्रधानमन्त्री कार्कीले भनेकै थिएन। बैठकमा केही बेर मार चर्काचर्की समेत बनेको थियो। तीनजना प्रतिनिधिले सेतो पार्टीसँग बताएका छन्। दुईजना प्रतिनिधिले नाम नखुलाउने शर्तमा त्यहाँ भएको चर्चा बारेमा बताएका छन्। बैठकको बीचमा एक प्रतिनिधिले प्रधानमन्त्री कार्कीलाई सरकार एनजीओको हो भनेर सोधेका थिए। सरकार एनजीओको हो, सरकार सबै मन्त्री एनजीओका हुन् भनेपछि चर्काचर्की पनि भयो। दुईजना प्रतिनिधिले भने। त्यसपछि प्रधानमन्त्री कार्की झोकिएकै थिएन। के को एनजीओको के आइएनजीओ कोही छ एनजीओमा काम गरेको, यस्तो चाहिँ कुरा नगर्नुहोस्, मैले आजसम्म कुन एनजीओमा काम गरेको छु, यहाँ भएका कसैले काम गरेका छन्, नचाहिने कुरामा जसले जे भन्यो पत्याइदिने, तपाईँहरू नजानुस्, प्रधानमन्त्री कार्कीको भनाइ उद्धृत गर्दै ती प्रतिनिधिले भनेका छन्। जेनजी मुभमेन्ट अलायन्सकी प्रधानमन्त्री मोनिकाले पनि बैठकमा केही हल्ला भएको बताइन्। बीचमा हल्लाखल्ला भयो, सबै कुरा त मलाई पनि थाहा भएन, हल्लाखल्ला चाहिँ भयो उनले भनिन्। बैठकबाट बाहिरिएपछि पत्रकारसँग कुराकानी गर्दै जेनजी प्रतिनिधि मिराज ढुङ्गानाले निर्वाचनको विषयमा छलफल गर्न बोलाएको बताएका छन्। यद्यपि राष्ट्रपतिको अस्वस्थ हुँदा त्यस विषयमा छलफल प्रवेश नभएको उनले बताएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले केन्द्रीय कार्यसमिति तत्काल विघटन गर्न पार्टी सभापति शेरबहादुर देउवालाई आह्वान गरेका छन्। शनिबार पार्टी मुख्यालय सानेपामा सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाब दिने क्रममा उनले सभापति देउवालाई कार्यवाहक सभापतिको जिम्मेवारी तोक्न पनि सुझाव दिएका छन्। नेता कोइरालाले आगामी मङ्सिरमा पार्टीको नियमित महाधिवेशन गर्नुपर्ने भएकाले देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी अरूलाई दिएर महाधिवेशनको मिति तय गर्ने वातावरण बनाउनु पर्ने बताएका छन्। मङ्सिरसम्ममा पार्टीको नियमित महाधिवेशन मिति तय हुने विश्वास समेत व्यक्त गरे। विशेष महाधिवेशन होइन कि नियमित महाधिवेशन गर्नुपर्छ। मैले शेरबहादुरजीलाई भने यो मेरो व्यक्तिगत विचार हो। मैले उहाँलाई के भने तपाईँ विघटन गर्नुहोस्, उनले भने एकजनालाई कार्यवाहक सभापति दिनुहोस्, उनले गठन गर्छन् र उनले मिति तय गर्छन्। मलाई लाग्दछ मङ्सिरसम्म मिति तय होला भन्ने मेरो भावना हो, उनले बताएका छन्।
नेपाली कांग्रेस आबद्ध युवाहरूले पार्टीको विभागहरूमा अनिवार्य रूपमा 40% युवा वर्गको प्रतिनिधित्व हुनुपर्ने भन्दै पार्टीको ध्यान आकर्षण गराएका छन्। शनिबार पार्टी कार्यालय सानेपामा धरना दिँदै उनीहरूले पार्टीको विभागहरूमा अनिवार्य रूपमा 40% युवा वर्गको प्रतिनिधित्व सुनिश्चित हुने गरी विधान संशोधनको व्यवस्था मिलाउन ध्यान आकर्षण गराएका छन्। सबै तहका निर्वाचनहरूमा कम्तीमा पनि 40% युवाहरूलाई पार्टीको आधिकारिक उम्मेद्वारको रूपमा अगाडि बढाउनु पर्ने व्यवस्था विधानमै उल्लेख गर्नुपर्ने उनीहरूको माग रहेको छ। त्यस्तै जेनजी उमेर समूहको कम्तीमा 25% क्रियाशील सदस्य पुर्याउनु क्रियाशील सदस्य विवरणलाई तीव्र अगाडि बढाउनु पर्नेमा उनीहरूले जोड दिएका छन् भने निवर्तमान सभापति समितिको सभापति, पदाधिकारी तथा सदस्यहरू समेत स्वतः महाधिवेशन प्रतिनिधिको रूपमा आउने व्यवस्थाको अन्त्य गरी चलायमान र जिम्मेवार कांग्रेस निर्माण गर्नुपर्ने आफूहरूको माग रहेको नेविसंघ केन्द्रीय सदस्य आकाश उप्रेतीले जानकारी दिएका छन्। उनीहरूले पार्टीको क्रियाशील सदस्यता वितरण निश्चित मापदण्ड तयार गरी खुल्ला रूपमा जुनसुकै समय पनि लिन सक्ने गरी सहज र प्रविधि मैत्री बनाउने माग राखेका छन् भने पार्टी सञ्चालन र सरकार सञ्चालनको फरक विषय भएको हुँदा एकै व्यक्तिलाई दोहोरो जिम्मेवारी प्रदान नगर्न विधानमा व्यवस्था गर्नुपर्ने जनाएका छन्। नेकपा एमालेका नेता एवं निवर्तमान सांसद महेश ब्रतुलाले राज्य संयन्त्रमा अनाधिकृत हस्तक्षेप भइरहेको आरोप लगाएका छन्। यसले विधिको शासन र लोकतान्त्रिक मूल्यमा ठेस पुर्याइरहेको उनको भनाइ छ। उनले यसलाई राज्य संरचनाभित्र अनुशासनहीनताको संज्ञा दिँदै अराजकता र भिडकै दबावमा राज्य चल्ने हो भने मुलुक दिशाहीन बन्न जाने बताएका छन्। राज्यका औपचारिक संयन्त्रलाई अनाधिकृत मानिसहरूले अनधिकृत ढंगबाट प्रवेश दिएर खुलमखुला महत्व दिएर अनाधिकृत निर्देशन दिने कुरा, राज्य संयन्त्रका सूचनाहरू माग गर्ने कुरा के भयो यो के भएन भन्ने कुराको एउटा माथिल्लो तहको निकायले जस्तो तल निर्देशनहरू जारी गर्ने कुरा किमार्थ यो लोकतान्त्रिक शासन व्यवस्थामा, लोक कल्याणकारी शासन व्यवस्थामा विधिको शासन वकालत गर्ने हामीहरूका लागि यो उपयुक्त कुरा होइन उनले बताएका छन्। सरकारले अझै पनि आम मानिस र राज्यको जिम्मेवारी रहेको कर्मचारीलाई सुरक्षाको प्रत्याभूति दिलाउन नसकेको जिकिर गरेका छन्। दण्डहीनता फैलन नदिने विधिको शासन कायम गर्न परिभाषित जिम्मेवारी अनुसार राज्यका अङ्गहरूले निष्पक्ष, स्वतन्त्र र सहज रूपमा काम गर्न पाउनुपर्ने ब्रतौलाको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले पार्टी सभापति रवि लामिछाने विरुद्धको मुद्दा अदालतमा प्रवेश गरिसकेकाले यसको न्यायिक प्रक्रिया छिटो र निष्पक्ष हुनुपर्ने माग गरेको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै राजसपाकी नेत्री सोभिता गौतम र नेता हरि ढकालले अदालतको न्यायिक प्रक्रियामा पार्टीले कुनै हस्तक्षेप र दबाव नदिने तर सरकारले प्रतिशोध साध्न नहुनेमा जोड दिएका हुन्। सञ्चारकर्मीसँग कुराकानी गर्दै नेत्री गौतमले भनिन्, रवि लामिछानेको मुद्दामा ट्रायल प्रक्रिया निष्पक्ष र छिटो हुनुपर्छ। यो मुद्दा अब अदालतमा गइसकेको छ र अदालतको आफ्नो नियमित प्रक्रिया हुन्छ। उनले अघिल्लो सरकारले प्रतिशोध साधेको कुरामा दुई मत नरहेको बताउँदै विभिन्न राजनीतिक दलका नेताहरूले समेत अनौपचारिक संवादमा रवि लामिछानेमाथि धेरै नै प्रतिशोध साधिएको स्वीकार गरिरहेको बताइन्। उनले भनिन्, अदालतमा पुगिसकेको मुद्दामा सरकारले धेरै हस्तक्षेप गर्ने ठाउँ हुन्छ कि हुँदैन यो सोचनीय विषय हो। हामीले अदालतलाई हिजो पनि दबाब दिएका थिएनौँ, आज पनि छैन। अदालतले न्याय दिन्छ भन्नेमा हामी विश्वस्त छौँ। उनले सरकारले गर्ने काम कारबाही निष्पक्ष हुनुपर्ने र कसैलाई दबाब हुने र प्रतिशोध साध्ने नीति लिन नहुनेमा जोड दिएका छन्। यसैगरी पार्टीका नेता हरि ढकालले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनका लागि योजनाबद्ध रूपमा जेलबाट निकालिएको भन्ने सूचना समाचारमा कुनै सत्यता नरहेको स्पष्ट पारेका छन्। उनले पनि ती समाचारहरू मेरो त्यति ध्यान पुगेको छैन र म चिजहरूलाई मैले अहिले केही बोल्न चाहिनँ। उनले रवि लामिछाने सुरक्षा संवेदनशीलताका कारणले आफूहरू जेल पुगेको स्पष्ट पारे। उहाँको सुरक्षाको विषयका लागि हामी पुगेका हौँ, हामीले सुरक्षाको दृष्टिकोणले त्यहाँ पुगेका थियौँ ढकालले भने। नेता ढकालले पार्टीले छठ पर्व लगातै सद्भाव यात्रा सुरु गर्ने जानकारी दिँदै समाजमा देखिएका हार्दिकताको खलबलीलाई सम्बोधन गर्ने यात्रा गर्न लागि बताएका छन्। पार्टीमा नयाँ आउनेहरूको लागि ठाउँ छ कि छैन भन्ने प्रश्नमा उनले महाधिवेशनसम्म पुग्दा केन्द्रीय समितिमा 60 जना सदस्य मनोनयन गर्न बाँकी रहेको र विभिन्न विभागहरूमा काम गर्नका लागि प्रशस्त ठाउँ रहेको बताएका छन्। त्यस्तै नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले पार्टी यथास्थितिमा जनतामा जान नसक्ने बताएका छन्। उनले अहिले विधि पद्धति र अनुहार लिएर कांग्रेस जनताको बीचमा स्थापित हुन नसक्ने दावी गरेका हुन्। शनिबार पदाधिकारी र पूर्व पदाधिकारीको बैठकका लागि पार्टी केन्द्रीय कार्यालय सानेपामा पुगेका नेता केसीले अहिलेको विधि र पद्धतिमा व्यापक परिवर्तन गर्न जरुरी रहेको बताएका छन्। उनले युवा पुस्ताको धारणालाई प्रतिनिधित्व गरेर अगाडि बढ्नुको विकल्प नरहेको भन्दै युवालाई हरेक तहमा प्रतिनिधित्व गराउनु पर्नेमा जोड दिएका छन्। नेता केसीले भने म आफै पनि युवाहरूले हरेक तहमा प्रतिनिधित्व गर्नुपर्छ भनेर बोलेको मान्छे हो। भोलि पनि केन्द्रीय समितिमा भन्छु, ऊर्जाशील समूहले न्यूनतम रूपमा पनि सहभागी गराउनुपर्छ। समग्र रूपमा युवा पिँढीको धारणा के प्रतिनिधित्व गर्न सकेनौँ भने हामी वास्तवमा जनताको बीचमा स्थापित हुन सक्दैनौँ। उनले ऊर्जाशील समूहलाई अब पनि पार्टीको हरेक तहमा सम्मानजनक सहभागिता नगराए कांग्रेसले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। उनले थपे अहिलेको यथास्थितिमा अहिलेको विधि पद्धति र अनुहार लिएर हामी जनताको बीचमा जान सक्दैनौँ, यसमा व्यापक परिवर्तन जरुरी छ उनले बताएका छन्।
जेनजी अलायन्स फर मोनाकी नामक गरेको एउटा जेनजी समूहले विद्रोहमा जाने चेतावनी दिएको छ। उक्त समूहले शनिबार विज्ञप्ति जारी गरी आफूहरू नै असली जेनजी भएको भन्दै वर्तमान सरकार र राजनीतिक नेतृत्वको वास्तविक देशभक्त र राष्ट्रवादी जेनजीहरूलाई निषेध गरेको आरोप लगाएको छ। उक्त समूहले प्रधानमन्त्री र राष्ट्रपतिसँग छलफलका लागि बोलाइएका प्रतिनिधिहरू दलसँग आबद्ध विद्यार्थी संगठनको निकट लिएर चुनाव लडेको र नेपालको हित विपरीत चलेको विदेशी आइएनजीओको सदस्य मात्र रहेको दावी गरेको छ। हामी वास्तविक जेनजी समूहको देशभक्त राष्ट्रवादी किशोर किशोरी तथा युवाहरू तपाईहरूको एकल काटेर निषेधको विचार तथा व्यवहार देखेर आजित एवं शान्तपूर्वक आक्रोशित पनि भएका छौँ। हामीलाई फेरि साँच्चै विद्रोहमा जान तपाईहरूले बाध्य पारिरहनु भएको अवस्था जानकारी दिन चाहन्छौँ, उक्त समूहले भनेको छ। हाल राष्ट्रपति र प्रधानमन्त्रीले जेनजी भनी एकपक्षीय वार्ता र संवाद गरिरहेकोमा त्यस षड्यन्त्रलाई तत्काल रोकियोस् र सर्वपक्षीय सहमतिको बाटो खोजियोस् भनी अपिल गर्दछौँ। नत्र भविष्यमा यसै कारणबाट पर्न जाने क्षतिको जिम्मेवारी सो प्रक्रियामा रहेको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू, दलहरू र सञ्चार माध्यम तथा समाजका बुद्धिजीवीले लिनुपर्ने समेत संयमतापूर्वक चेतावनी सहित जानकारी दिन चाहन्छौँ, उक्त समूहले भनेको छ। उक्त समूहले राष्ट्रपति र प्रधानमन्त्रीले जेनजीको नाममा राजनीतिक दलका कार्यकर्ता र विदेशी एजेन्टसँग छलफल गरिरहेको आरोप लगाएको छ।